अहिले लिप्ना दैजी सडक खण्डमा कञ्चनपुर क्षेत्राधिकारभित्रमा पर्ने त्यो सडक खण्डको प्रगतिबारे के छ सर? खासमा कार्यालयबाट गर्नुपर्ने के कति प्रगति विवरण गर्नुभएको छ होइन, त्यो भनिदिनु न।
हजुर, ए नमस्कार है सर, मेरो नाम लक्ष्मण राज जोशी, म यहाँ सूचना अधिकारी।
हजुर
अब यो दैजी लिप्ना जोगबुडा सडक निर्माण कार्य निर्माण कम्पनी ठेकेदार नागार्जुन कन्स्ट्रक्सन प्राली बालाजु काठमाडौँको छ। यो सम्झौता चाहिँ 2074 वैशाख 8 गते भएको रहेछ सर। अनि सडक डिभिजनबाट हाम्रो तत्कालीन अप्राविधिक कार्यालय भनौँ त्यतिखेर 75 8 27 गते हामी कहाँ यो योजना हस्तान्तरण भएर आयो। अनि सम्पन्न गर्नुपर्ने योजनाको अवधि 76 4 5 थियो त्यतिखेरको, र 76 4 5 मा सम्पन्न नभइकन कार्यालयमा भएको डकुमेन्ट हेर्दाखेरि म्याद थप भएछ।
हजुर,
म्याद थप भएर 82 असार मसान्तसम्मको लागि म्याद थप भएको छ सर।
बिचमा दुई पटक म्याद थप भएको छ।
बिचमा दुईपटक म्याद थप भयो। अनि ठेकेदारसित बेला बेलामा अब ताकेता पनि गरिएको छ, के हो कसो हो भन्दाखेरि असार मसान्तमा सिद्ध्याउने तर्खर भइरहेछ भन्ने कुरा आयो। र सम्झौता रकम 21 करोड 26 लाख हो है सर, जसमा हालसम्म अब भुक्तानी भएको 18 करोड 36 लाख रुपियाँ छ। र सम्झौता रकममध्ये अब काम बाँकी वित्तीय हिसाबले हेर्दाखेरि 2 करोड 90 लाख जति अब उसले काम गरेपछि भुक्तानी पाउन बाँकी देखिन्छ। र हालसम्मका भएका मुख्य मुख्य निर्माणतर्फका कार्यक्रमहरूमध्ये ट्र्याक खोल्ने कार्य सम्पन्नै भएको अवस्था हो सर। नाली निर्माण भएको छ। नाली निर्माण अब विकटता र बर्सातको कारणले नाली र कलभर्टहरू बाढीले छेदविच्छेद गरेको अवस्था एकातर्फ छ भने वाल निर्माणको काम भएको छ। र हालसम्म अब समग्रमा 7 5 12 किलोमिटरमध्ये 5 किलोमिटर कालोपत्रे भइसकेको अवस्था हो भने 7 किलोमिटर बाँकी छ।
के छ यो आर्थिक वर्षभित्र सकिन्छ सकिँदैन सर?
ठ्याक्क भन्नुपर्दाखेरि सर 74देखि 5 किलोमिटर भएको अवस्था हो भने अब अहिले आएर 3 महिनामा ठ्याक्कै सकेला कि भनेर त हुन त म प्राविधिक होइन, प्रशासनिक पाटोले हेर्दाखेरि यतिका वर्ष 5 किलोमिटर भयो, अब अहिले आएर 3-4 महिनाको दौरानमा 82 असार मसान्तमा सकिन्छ भन्नेमा त विश्वस्त नहोला।
तपाईँको ताकेता अनुसार के
तर कार्यालयबाट अब ताकेता र म्याद थप पुनः नहुने कारवाहीमा पर्ने यावत कुराहरूले गर्दाखेरि आशा गरौँ, आशावादी बनाउँ सर, सकभर होला कि भन्ने आशा हो।
ए अस्ति मात्रै सूचना जारी गरेर ताकेता गर्नुभएको छ झन् होइन, कारवाही मात्रै गर्नुभएको छ।
नयाँ ताकेता त अस्ति मात्रै होइन, बेला बेलामा हो सर।
ए अरू प्रशासनिक हिसाबले गरिराख्नु भएको छ।
भइरहेछ, मजाले सम्प्रेषण भइरहेछ, सूचनाहरू जम्मै अब ताकेता गर्ने काम हो, भइरहेछ सर। पत्राचारको काम कार्यालयले गर्नुपर्ने कामको सन्दर्भमा कुनै कमी बेसी छैन।
खासमा तपाईँले यताबाट ताकेता गरिराख्ने होइन, निर्माण कम्पनी चाहिने त्यो बाटोमा नभेटिने, तिनीहरूका त्यो इक्विपमेन्टहरू पनि समेत छैनन् भन्ने छ, के हो खासमा चाहिँ?
हजुर सर, हामीलाई अब
तपाईँको यहाँबाट त गइराख्नु भएको छ होइन, प्राविधिक टिमहरू होइन, अनुगमन गरिराख्नु भएको छ।
बेला बेला हाम्रो ठ्याक्क यसो पनि होला सर, हजुरहरूले पुगेको बेलामा ठ्याक्क अब ठेकेदारहरूका दुई अलग अलग ठाउँमा सँगसँगै कामकाजहरू सञ्चालन भइरहेको अवस्था भयो हुनाले ठ्याक्क मलाई जहाँसम्म लाग्छ हजुरहरू पुगेको बेलामा तिनले इक्विपमेन्ट अर्को योजनामा लगे कि अब त्यता नभएको मैले बुझ्दाखेरि काम त भइरहेछ। हिजो मात्रै पनि काम वालको काम भइरहेको थियो अरे, आज चाहिँ सिमेन्ट र के मेटेरियलको कमीले आज चाहिँ काम भएको छैन भन्ने कुरा अहिले मैले पनि जानकारी पाएँ।
ए
अझ थप जानकारी के त्यस्तो हो भने म बुझेर सरलाई अब कन्ट्याक्ट गरौँला, अरू के भन्नु सर।
यो खासमा यो असार मसान्तमा सिद्धिएन भने यसको थप म्याद थपको प्रावधान के छ?
हजुर
तेस्रोचोटि चौथोचोटि हुन्छ हुँदैन के छ?
यसो भयो सर, अब प्राकृतिक विपत्ति नै भयो, वैशाखदेखि जेठदेखि नै मुसलधारे पानी परेर निर्माणै गर्न नसकिने अवस्था हो भने म्याद थप पनि होला। सामान्यतया प्राकृतिक रूपमा अब काम गर्ने सहज वातावरण भएन भने सक्नै पर्ने हुन्छ, सक्ला
सक्ला, तर पनि यता त सकिएला जस्तो छैन।
धेरै कुरा अब सकिएन के होला भन्ने।
तपाईँले भने जस्तै अहिलेसम्म 74देखि अहिलेसम्म तपाईँको 5 किलोमिटर मात्र हुने, अब बाँकी चाहिने 7 किलोमिटर गर्नुपर्ने भनेपछि तपाईँको किलोमिटरका आधारले पनि नसकिने जस्तो देखियो। खासमा कानुनी प्रावधान बताइदिनु न थपको, त्यही हो।
यसो भयो, उसले कन्फर्म निर्माण कम्पनीले सक्ला है सर। कार्यालयबाट जुन अहिले ताकेता मैले देखेँ, ताकेताको कारण
प्रदेश सरकारले त अहिले नगर्ने भन्ने छ, के हो खास? दुईचोटि तिनचोटि भन्ने छ।
त्यही हो सर। अब ताकेताको कारणले आशावादी बनाऊ सर, म यत्तिकै भन्छु। धेरै कुराहरू म नन टेक्निसियन भएको कारणले सबै कुराहरू जानकारी नहुने विषय पनि हो।
हजुर,
म यति मात्रै भन्छु कि आशावादी बनाऊ। हाम्रो सम्झौताको म्याद 82 असार मसान्त छ, सम्भव भ्याएसम्म सकिन्छ होला, त्यही आशावादी बनाऊ सर।
सक्न लगाउनुहुन्छ।
त्यही हो, कार्यालयबाट त्यही हो। त्यो पछाडि अब अहिलेदेखि निराशावादी नबनाऊ, सकिँदैन कि 5-7 किलोमिटर छ नभनौँ। अब अरू बाँकी ठुल्ठुला कामहरू सकिएको कारणले, जटिल कामहरू सकिएको कारणले, पिचको काम मात्रै भएको कारणले त्यति साह्रो विषय पनि होइन सर।
हुन त जटिल जटिल कामहरू सकेको पनि हुनसक्छ होइन, पिचको काम मात्रै बाँकी पनि हुनसक्छ। हुन्छ, हस्, धन्यवाद।
आशावादी बनाऊ, केही थप जानकारी भयो भने सरलाई गराउँछु। हुन्छ, हवस् सर है।
हुन्छ।